यो बाख्रा जुन तपाईले देखिराख्नु भएको छ, जसले मुखबाट फिज निकालेको छ, दाँत किटकिटाइराखेको अवस्था छ, क्रमशः दुब्लाउँदै गरेको अवस्था छ, छाला नै हड्डीसँग टाँसिन आँटिसकेको अवस्था छ, यसले घाँसहरू दानाहरू कम्प्लिटली खान छोडिसकेको अवस्था छ। यो माउ बाख्रा हो, ब्याएको केही दिन मात्रै भएको छ। यो समस्या भनेको चाहिँ यसको शरीरमा भएको बोसो प्रयोग हुँदैछ इनर्जीको रूपमा, ऊर्जाको रूपमा, जसको कारणले गर्दाखेरि किटोन बन्दैछ, जसलाई हामीले चाहिँ किटोसिस भनेर भन्ने गर्छौँ। यो समस्या ब्याए पछाडि अथवा चाहिँ गर्भवती भएको अवस्थामा पनि देखिन सक्छ, विशेष गरी ब्याए पछाडिको एक महिनाभित्र बढी जसो देखिन्छ। हेर्नुहोस्, यो समस्या भनेको कुनै रोग होइन। हेर्नुहोस्, यो विषादी लागेको अथवा केहीले टोकेको अथवा चाहिँ पेट फुलेको कुनै पनि समस्या होइन। यो समस्या भनेको मेटाबोलिक समस्या हो, जहाँ चाहिँ गर्भवती भएको अवस्थामा पनि यसलाई पर्याप्त मात्रामा चाहिँ पोषण तत्त्वयुक्त आहार दिइएन, जसमा चाहिँ बढी जसो ऊर्जा हुने आहार दिइएन र ब्याइसके पछाडि पनि यसले पर्याप्त मात्रामा चाहिँ ऊर्जायुक्त आहारहरू पाएन। भनेको मतलब सन्तुलित दानै भन्नुहोस् न, जसमा मकै, चोकर, धानको डुटो, पिना, भटमास, मिनरल, क्याल्सियमहरू राखिएको हुन्छ, त्यो पाएन यसले। कमसेकम पनि मैले बारम्बार भन्ने गरेको छु, गर्भवती भएको बेला पनि सन्तुलित आहारमा घाँस त दिनुहुन्छ तपाईँ, कोसे अकोसे दिनुहोस्, सकेसम्म दाना दिँदै हुनुहुन्छ भने सन्तुलित दाना दिनुहोस्, त्यो पनि 250 देखि 300 ग्रामका हिसाबले दिनुहोस्। ब्याइसके पछाडि पनि 350 देखि 400 ग्रामका हिसाबले अनिवार्य रूपमा दिनुहोस् भनेर भन्ने गर्छु बार बार मैले साथीहरू, यस्तो समस्या नदेखिनको लागि। अब यस्तो समस्या देखिहाल्यो भने के गर्ने भन्दाखेरि चाहिँ पहिलो काम भनेको यसको शरीरमा चाहिँ इनर्जी पूर्ति गर्नको लागि हामीले डेक्स्ट्रोजहरू अनिवार्य रूपमा चलाउनु पर्छ, इलेक्ट्रोलाइट्सहरू चलाउनु पर्ने हुन्छ, नसाका माध्यमबाट ड्रिप चलाउनु पर्ने हुन्छ, इन्ट्राभिनस, त्यो पनि 10 ml पर केजी बडी वेटका दरले लगातार 3 दिनसम्म चलाउनु पर्छ। दोस्रो भनेको प्रोपाइलिन ग्लाइकोन भनेर पाउँछ, 50 ml का दरले बिहान साँझ गरेर कमसेकम हप्ता दिन जति चलाउनै पर्ने हुन्छ। तेस्रो भनेको चाहिँ यस्तो अवस्थामा चाहिँ अनिवार्य रूपमा इन्सुलिनको इन्जेक्सन पनि लगाउन सकिन्छ, 0.2 IU पर केजी बडी वेटका दरले लगातार 3 दिनसम्म लगाउन सकिन्छ, जसले चाहिँ फ्याट जुन चाहिँ प्रयोग भइरहेको छ त्यसलाई चाहिँ प्रयोग हुनबाट कम्ती गर्छ र रगतमा भएको जुन ग्लुकोजलाई चाहिँ युटिलाइज गर्नको लागि सहयोग गर्ने काम गर्छ साथीहरू। त्यही भएर यति काम अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ।